यहाँ हेरौँ न, ल यो बेसरी चिल्ल्याएको छ, यस्तो चिल्लाएर चाहिँ राखेको छ। ल लेभल मिलाएर एकदम लेभलिङमा चाहिँ यो काम भएको छ। यति स्मुथ काम छ यस्तो।
म्यापबाट अलिकति जानकारी दिन्छु। यो हाम्रो काठमाडौँ भ्याली भइहाल्यो, यहाँ देखिहाल्नुहुन्छ ललितपुर, भक्तपुर। अब यसमा नजिकैबाट हेरौँ है त, यहाँ हाम्रो कलङ्कीबाट सिधा आएपछि यो पलम्बो फ्लाइओभरको क्षेत्र छ। यहाँनिर हेर्नु, यहाँनिरबाट चाहिँ कलङ्कीबाट आउँदाखेरि यहाँनिरबाट चाहिँ फ्लाइओभर बनेर यताबाट निक्लिने र जाने दुईटै बाटो चाहिँ यताबाट हुन्छ। त्यो बाटो सर अगाडि आएपछि यहाँ हेर्नु, यो टुटीपाखामा यहाँनिर सुरुङ मार्ग बनेको छ। यसको दूरी भनेको तपाईँको यसको 2 किलोमिटर रहेको छ। अब यो टुटीपाखाबाट यो नागढुङ्गा भयो, यहाँ सिस्ने खोलासम्म हेर्नु है त, यो चाहिँ यहाँदेखि सर यहाँसम्म यो सिस्ने खोलासम्म चाहिँ यो सुरुङ मार्ग 2500 मिटर छ। यहाँबाट सिधा यसरी अघि मैले देखाएको बाटो यहाँबाट आउँदाखेरि चाहिँ यसरी आउनुपर्ने भयो। हेर्नुहोस्, यसो गरेर यहाँबाट आउनुपर्ने भयो। अनि यहाँबाट पनि यो बाटैबाट यो बाटो यो नागढुङ्गाको चेकपोस्ट भइहाल्यो, देखिहाल्नुहुन्छ। यहाँबाट यसरी घुमेर आएको छु। ल, यो एक घुम्ती हो, यहाँबाट धेरै त छैन है। यहाँदेखि यहाँसम्म देख्नुभयो, यहाँदेखि यहाँसम्मको मात्र चाहिँ परैबाट देख्नुभयो। अहिले बनिरहेको यो बाटो यहाँबाट यहाँसम्म चाहिँ हाम्रो यो सुरुङ मार्ग रहेको छ है त। अब यो पुरा भिडियो यो के के भएको छ अब चाहिँ फिजिकल्ली तपाईँहरूले अब यहाँनिर भिजिट गर्न सक्नुहुन्छ। हस्,
नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु
यस नेपाल म्याप मार्बल च्यानलमा। आज मैले तपाईँहरूलाई नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको नयाँ अपडेट लिएर आइसकेको छु। यो सुरुङ मार्ग चाहिँ 2076 कार्तिक 4 गते पश्चिम क्षेत्रको यातायात व्यवस्था सञ्चालन गर्नको लागि सहज होस् भन्ने उद्देश्यले यो सुरुङ मार्गको निर्माण थालिएको थियो भने यो सुरुङ मार्गको अन्तिम डेडलाइन मिति कार्तिक 2082 साल रहेको छ। आउँदै गरेको यो असोज कार्तिकबाट यो सुरुङ मार्ग सञ्चालनमा आउने गरी काम धमाधम भइरहेको छ। अहिलेसम्म यसको भौतिक प्रगति लगभग 90% पुगिसकेको छ। यसको मुख्य सुरुङ मार्गको लम्बाइ 2.688 किलोमिटर रहेको छ भने आपतकालीन सुरुङ मार्गको लम्बाइ 2.577 किलोमिटर लामो रहेको छ। यो सुरुङ मार्ग प्रयोगकर्ता काठमाडौँको बलम्बु हुँदै धादिङको सिस्ने खोलासम्म 3 मिनटमै आउजाउ गर्न सक्ने आयोजनाले जनाएको छ। आपतकालीन सुरुङ मुख्य सुरुङमा आउजाउ गर्न मिल्ने 7वटा ढोका छन्। मुख्य सुरुङमा भइपरि आउने समस्या उद्धार लगायतका काम गर्न भन्दै आपतकालीन सुरुङ मार्गको निर्माण भएको हो। यो सुरुङ मार्ग हाजमा आन्दो कर्पोरेसन जापानले बनाइरहेको छ। यसमा जापान सरकारको 16 अर्ब चाहिँ ऋण सहयोग रहेको छ भने नेपाल सरकारले 6 अर्बको लगानी गरेको छ। सुरुङ मार्गमा पुग्ने पहुँच मार्ग जम्मा 4 किलोमिटर रहेको छ। पहुँच मार्ग 2 किलोमिटरको रहेको छ भनेदेखि सुरुङ 2 किलोमिटरको रहेको छ। जुन सुरुङ मार्ग बन्नुभन्दा पहिले यसको चाहिँ सिस्ने खोलासम्म पुग्न जुन ठाउँबाट सुरु गरिएको छ त्यो 8 किलोमिटरको थियो भने 4 किलोमिटर छोटिनेछ र यातायात 20-25 मिनटको यात्रा चाहिँ छोटिनेछ। यस सुरुङ मार्गमा दुई पाङ्ग्रे अति प्रज्वलनशील पदार्थ बोकेको र अत्याधिक भारवाहन क्षमता भएका गाडीहरूलाई प्रवेशमा रोक लगाइएको छ। यस आयोजना अन्तर्गत 3वटा अन्डरपास, 3वटा बक्स कल्भर्ट, एउटा ओभरपास र 3वटा पुल रहेका छन्, जसमध्ये बलम्बुको किसिपिडीमा रहेको फ्लाइओभरको निर्माण र मुख्य सुरुङभित्रको लाइटिङ, कङ्क्रिट र सडक निर्माणको काम अन्तिम चरणमा रहेका छन्। यस्ता ठुला सडक परियोजनाको महत्त्व र उपयोगिताबारे तपाईँहरूलाई लागेको कुरा कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा हजुरहरूको कमेन्टको सल्लाह सुझाव अनुसार हामीले भिडियोलाई परिष्कृत गर्ने बाचा गर्दछौँ। हजुरहरूले यस विकास आयोजना सम्बन्धी नेपालमा भइरहेको भौतिक प्रगतिहरूको बारेमा जानकारीमूलक भिडियो ल्याउने यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरा भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हवस् त, धन्यवाद। तपाईँ देख्नुहुन्छ अब यो साइडमा चाहिँ यो साइडमा पिच हाल्ने काम अब हुन बाँकी छ। नालीको काम यहाँ भइरहेको छ। अब यो बाटो सम्म्याएर अब यसमा चाहिँ पिच गरेपछि यतापट्टि चाहिँ लेफ्ट लेनको लाइन चाहिँ तयार हुन्छ। यतापट्टि भित्तातिर चाहिँ पिच भइसकेको छ अहिले हामी हिँडिरहेको ठाउँमा। अब यतापट्टिको साइडको चाहिँ बाँकी रहेको छ। अब माथि जाने ओभर फ्लाइ ओभरमा जाने बाटो पनि यो पनि चाहिँ अब लगभग लगभग अन्तिम चरणको काम चाहिँ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सबै माटो फिलिङ सिलिङ गरिसकेका छ। अब यसमा सायद ढलान हुन्छ होला, यहाँ ढलान गर्ने काम हुन्छ। यो ढलान एप्रोच सडक भनौँ, माथि जाने फ्लाइओभरमा जाने सडक। योबाट सिधा अगाडि माथि रहेको छ फ्लाइओभर। यो फ्लाइओभरबाट सुरुङसम्म जाने चाहिँ यो बाटो एकदम तयारी अवस्थामा छ। पिच गरिवरी सबै अब यो क्लियर छ। यो अहिले यसमा चाहिँ गाडी साडीहरू कुदाउन गुडाउन ओर्न केही गर्न दिएको छैन। ओहो, भेडा पनि रहेछ त हो, भेडाका बाजे आउँदै हुनुहुन्छ। यहाँबाट केही अगाडि त्यही अगाडि डाँडासम्म हो सुरुङ। यहाँ देख्नुहुन्छ यति स्मुथ तरिकाले यस्तो राम्रो फिनिसिङका साथ यो काम भइरहेको छ। कुनै कम्प्रोमाइज, नो कम्प्रोमाइज छ क्या यहाँ काममा चाहिँ, एकदम नो कम्प्रोमाइज। हेर्न यस्तो अब यो पिल्लर हाल्नेलाई पनि यस्तो चिल्याएर घोला हालेर चिल्याएर सडक हेर्नु, सडकको क्वालिटी हेर्नु कस्तो राम्रो छ। जापानले बनाएको काम चान्चुने काम हुँदैन है, आधुनिक। अब यो सडकको साइडमा पनि अब यो माटो अब पहिरो जान्छ, माटो चाहिँ बगेर जान्छ भन्नुको लागि अहिले नै यहाँनिर भूक्षयीकरण हुनको लागि रोक्नको लागि चाहिँ यसरी बोट बिरुवाहरू लगाइएको छ। यो सबै हुरेको माटो हो। अब यहाँ कस्यान पनि बढेर यत्रो भइसक्यो। अब सायद दसैँमा घर जाँदाखेरि पश्चिम जाने चाहिँ दाजुभाइहरू सरर आनन्दले सुरुङ हुँदै नयाँ अनुभव गर्दै जानुहुनेछ भन्ने चाहिँ मैले आश लिएको छु। जापानले गरेको काममा कम्प्रोमाइज कहीँ छैन। हेर्न यो पनि यति क्लियर सफा चिटिक्क पारेर चाहिँ यो पुल ढलान गरिएको छ। हाम्रोमा भएदेखि त दुलै दुला परेको केही कामै नलाग्ने हुन्थ्यो। ए बाङ्गो टेढो जस्तो पनि चल्ने क्या नेपालको ठेकेदारहरूले बनाएको त। तर जापानिजहरूको त्यस्तो हुँदैन, एकदम स्मुथली गरेको हुन्छ उनीहरूले काम, 100% फिनिसिङ गरेर काम गरेका हुन्छ। अब यो दायाँ बायाँ सडकबाट जाने चाहिँ यो ओभर अन्डरपासको यो गाउँतिर निक्लिने दायाँ बायाँ जाने बाटोहरू हो यो। अब यो मुख्य टनेल छिर्ने ठाउँमा चाहिँ अब ठाउँ ठाउँमा ढलानको काम भएको छ। अब यो बिचमा रहेको काम अब यो ढलान गर्न बाँकी देखिएको छ। यो पनि चाँडै सम्पन्न हुनेछ होला। त्यो चाहिँ रेस्क्यु सुरुङ भयो उतापट्टिको। ल हेर्नुहोस्, यो ढलान भनेको यस्तो हुन्छ क्या, कति मोटा एमएमको हो है। अब यो माथि पनि एकदम चाहिँ हेलिकप्टर लाएर प्लेन बनाएको छ, कस्तो राम्रो प्लेन बनाएको छ। ल दुईवटा गाडी आउजाउ गर्ने मध्ये एउटा लेनको चाहिँ ढलान भइसकेको छ भनेदेखि एकतिरको लेनको चाहिँ ढलान हुनलाई बाँकी रहेको छ बाहिरपट्टि निक्लिँदाखेरि। यो रेस्क्यु टनेल भयो, त्यो आपतकालीन समयमा मात्र सञ्चालनमा आउँछ।
हामीले देखिसकेका छौँ हाजमाले गरेको काम, बीपी हाइवेमा गरेको जुन तरिकाले काम गरेको छ, साह्रै नै यो भनेको एकदम चाहिँ कुनै कम्प्रोमाइज नगरिकन क्वालिटीमा उनीहरूले चाहिँ काम गर्छन्। उनीहरूको इन्जिनियरिङ क्षमता एकदम अद्भुत छ, सारा विश्वलाई चकित पार्ने खालको उनीहरूको चाहिँ आविष्कारहरूदेखि लिएर इनोभेसनहरू सबै चाहिँ एकदम चाख लाग्दा हुन्छन्। हवस् त, धन्यवाद।